नमस्कार, ग्लोकल समाचारमा हार्दिक स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। प्रभावकारी ढंगले सरकार सञ्चालन गर्ने गठबन्धनको निर्णय। एमसीसी ढिलाइले अमेरिका असन्तुष्ट। अमेरिकाले अफगान शरणर्थीका लागि 10 करोड डलर छुट्यायो, अमेरिका लैजाँदै। पूर्व वाणिज्य मन्त्रीसहित 7 अमेरिकी नागरिकमाथि चीनको प्रतिबन्ध। र कोभिड-19 रोक्न लगाइएको प्रतिबन्ध विरुद्ध अस्ट्रेलियामा प्रदर्शन, 60 जना नियन्त्रणमा। ग्लोकल समाचार अब विस्तारमा। पाँच दलीय गठबन्धनलाई थप प्रभावकारी बनाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने शीर्ष नेताहरूबीच सहमति भएको छ। प्रधानमन्त्री निवासमा शनिबार साँझ भएको बैठकमा प्रभावकारी ढंगले सरकार सञ्चालन गर्ने निर्णय भएको हो। बैठकमा मन्त्री परिषद विस्तार, समसामयिक राजनीतिक परिस्थिति, सरकारका भावी योजना, महामारी नियन्त्रणको प्रयास लगायत विषयमा शीर्ष नेताहरूबीच गम्भीर विचार विमर्श भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रेस विज्ञ विष्णु सापकोटाले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी सहभागी थिए। आजै माओवादी केन्द्रका अध्यक्ष दाहाल र पूर्व प्रधानमन्त्री नेपालबीच कोटेश्वर स्थित नेता नेपालको निवासमा समसामयिक विषयमा छलफल भएको थियो। अमेरिकी सहयोग निकाय मिलेनियल च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा भएको ढिलाइलाई लिएर अमेरिकाले असन्तुष्टि व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो संकेत नभएको समेत उल्लेख छ। नेपालले ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29मा सम्झौता गरेको थियो। 4 वर्ष पुग्ने लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अघि बढाइएको थिएन भने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रभन्दा बाहिर रहेको थियो। अमेरिकाले प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र तथा कानून र नियमको असंगत कार्यान्वयनले लगानीलाई अवरोध पुर्याएको उल्लेख गरेको छ। सत्तारूढ गठबन्धन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीको नाम टुङ्गो लगाउन सकस भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 3 गते विश्वासको मत प्राप्त गरेपछि मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेका बेला गठबन्धन दलका अध्यक्ष दाहालले आफ्नो पार्टीका सबै सांसदले मन्त्री बनाउन भन्दै दबाब दिइरहेको बताउनु भएको हो। नेकपाका संस्थापक नरबहादुर कर्मचार्यको 8औं स्मृति दिवसका अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा शनिबार आयोजित कार्यक्रममा दाहालले भने, मन्त्री बन्न दबाब दिने मान्छेको हुलभित्रबाट आएको छु, आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने, पार्टीका सबै सांसदलाई मन्त्री चाहियो। उनले बताए, हाम्रा सांसद सबैलाई मन्त्री चाहिया छ, हामीले पाउने बढीमा 7 जना हो, उनले भने। प्रतिनिधि सभामा माओवादीका सांसदसहित 49 सांसदहरू रहेका छन्, जसमध्ये 2 जना मन्त्री भइसकेका छन्। त्यस्तै राष्ट्रिय सभामा रहेका सांसद पनि मन्त्री बन्ने दौडमा रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आतंककालीन कोषबाट अफगान शरणार्थीको लागि 10 करोड अमेरिकी डलर सहयोगको स्वीकृति दिएको छ। व्हाइट हाउसका अनुसार अमेरिकाले घोषणा गरेको उक्त सहयोग रकम अफगान शरणार्थीको रेखदेखमा खर्च गरिनेछ। अमेरिकाले तालिबानको जोखिममा रहेका अफगानलाई अमेरिका लग्ने तयारी गर्दैछ, जसअनुसार विशेष अध्यागमन भिसाको व्यवस्था गरिएको छ। अफगानिस्तानबाट पहिलो खोपमा जोखिम अफगान नागरिक जुलाई महिनाको अन्त्यसम्म अमेरिका लगिनेछ। उनीहरूलाई अमेरिकाको भर्जिनिया स्थित फोर्ट ली सैन्य शिविरमा राखिनेछ। यसअघि शुक्रबार मात्रै व्हाइट हाउसले तालिबानले लक्षित गरेका 8000 अफगानलाई अमेरिका ल्याउन सकिने गरी विशेष अध्यागमन भिसा जारी गर्ने निर्णय गरेको थियो।
अमेरिकामा एकै दिनमा कोभिड-19बाट 49,746 जना संक्रमित भएका छन्। यस्तै कोरोना भाइरसबाट 271 जनाको मृत्यु भएको छ। विगत 2 हप्तामा कोरोनाबाट संक्रमित हुने औसत दरमा 173%ले वृद्धि भएको छ। अमेरिकामा हालसम्म कुल 6,10,356 जनाको निधन भएको छ भने 2 हप्तामा 20%ले मृत्युदर बढेको छ। अमेरिकामा 6,13,070 जनाले कोरोना परीक्षण गराएका छन् भने जाँच गराउने दरमा 2%ले घटेको छ। हाल अमेरिकामा 28,780 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन्। अस्पताल भर्ना हुनेको दर 57%ले वृद्धि भएको छ। चीनले पूर्व वाणिज्य मन्त्री सहित 7 अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। पूर्व वाणिज्य मन्त्री विल्बर रस सहित 7 नागरिक र केही अमेरिकी निकायमाथि प्रतिबन्ध लगाउन लागेको हो। अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमन चीनको भ्रमणमा निस्कनु केही दिन अघि बेजिङले अमेरिकी नागरिक र संस्थामाथि प्रतिबन्धको निर्णय सार्वजनिक गरेको हो। हङकङमा गरिएको सुरक्षा दमनमा भूमिका खेलेको भन्दै अमेरिकाले यसअघि हङकङमा रहेको चिनिया अधिकारीलाई प्रतिबन्ध लगाएको थियो। जवाफमा चीनले पनि प्रतिबन्धको निर्णय गरेको छ। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले चीनले बदलामा चालेको कदमले अमेरिका विचलित नहुने टिप्पणी गरेको छ। भारतको महाराष्ट्रमा बाढी पहिरोमा परेर 110 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये अधिकांश बाढी पहिरोमा परेका बताइएको छ। वर्षाले सयौं गाउँ प्रभावित भएका छन्। लगातारको वर्षासँगै आएको बाढीका कारण सयौंको संख्यामा भौतिक संरचनाहरू पनि नष्ट भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पीडितहरूको उद्धारको लागि सुरक्षाकर्मीहरू परिचालित भएका छन्। बाढीका कारण तटीय क्षेत्रमा रहेका सर्वसाधारणहरूलाई सुरक्षाकर्मीहरूले सुरक्षित स्थानमा स्थानान्तरण गरेका थिए। बाढीका कारण विभिन्न जिल्लामा सडक सञ्जालहरू टुटेका छन्। त्यस्तै पहिरो र डुबानमा परेकाहरूलाई राहतको आवश्यकता परेको अधिकारीहरूले जनाएका छन्। लगातारको वर्षाका कारण भारतका 30 भन्दा बढी राज्यहरू प्रभावित भएका छन्। अस्ट्रेलियाका विभिन्न सहरमा कोभिड संक्रमण रोक्न सरकारले लगाएको प्रतिबन्धको विरोधमा प्रदर्शन भएको छ। सिडनी, मेलबर्न र ब्रिस्बेनमा शनिबार भएको प्रदर्शनमा सहभागी कम्तीमा 60 जनालाई नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रदर्शनकारीहरूले सडक अवरुद्ध गर्नुको साथै सिडनीको टाउन हल बाहिर जम्मा भएका थिए। अस्ट्रेलियाली सरकारले संक्रमण वृद्धि भएपछि देशभर पुनः कडा प्रतिबन्ध लगाएको छ। डेल्टा भेरिएन्ट फैलिएपछि देशको सीमावर्ती क्षेत्रहरूमा लकडाउनको अघिल्लो रणनीतिलाई निरन्तरता दिएको हो। न्यू साउथ वेल्स स्वास्थ्य प्राधिकरणले केही समय पहिले यस क्षेत्रलाई कोभिड हटस्पट घोषणा गरेको थियो। र चिनिया राष्ट्रपति सी जिनपिङले स्वशासित क्षेत्र तिब्बत भ्रमण गरेका छन्। राष्ट्रपति भएपछि सी जिनपिङ पहिलोपटक तिब्बत पुगेका हुन्। यसअघि सन् 2011मा उपराष्ट्रपतिका रूपमा सीले तिब्बतको भ्रमण गरेका थिए। सी सन् 2013 मार्च 14मा चीनको राष्ट्रपतिमा निर्वाचित भएका थिए। तिब्बत स्वशासित क्षेत्र भएको 70 वर्ष पुगेको अवसरमा राष्ट्रपति सी सहितको टोली भ्रमणमा आएको थियो। बुधबार बिहान उनी तिब्बतको स्विजरल्यान्ड भनेर चिनिने निङ्ची पुगेका थिए। एक दशक अघि उपराष्ट्रपतिका रूपमा भ्रमण गर्दा सीले तिब्बतमा पृथकतावादी समूहसँग लड्ने बताएका थिए। उनले निर्वासनमा रहेका तिब्बती धर्मगुरुहरू दलाई लामाको समूहप्रति संकेत गर्दै एक चीन नीतिमा आफूहरू अडिग रहेको बताएका थिए। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रभावकारी ढंगले सरकार सञ्चालन गर्ने गठबन्धनको निर्णय। एमसीसी ढिलाइले अमेरिका असन्तुष्ट। अमेरिकाले अफगान शरणर्थीका लागि 10 करोड डलर छुट्यायो, अमेरिका लैजाँदै। पूर्व वाणिज्य मन्त्रीसहित 7 अमेरिकी नागरिकमाथि चीनको प्रतिबन्ध। र कोभिड-19 रोक्न लगाइएको प्रतिबन्ध विरुद्ध अस्ट्रेलियामा प्रदर्शन, 60 जना नियन्त्रणमा। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।